मान्छेहरू के गर्छन् त भन्दा आफूलाई कहिले पनि हार मान्दैनन्, केही न केही कुराबाट सिकिरहन्छन् क्या। एकजना राय क्रक भन्ने व्यक्ति जुन क्यालिफोर्नियामा जन्मेका व्यक्ति हुन्, उनी निकै बेरोजगार थिए क्या। त्यो सन् 1902 तिरको कुरा हेर्नुहोस्, जुन 1902 तिरको कुरामा उनी चाहिँ बेरोजगार थिए, उनी जङ्गल घुम्थे, कुकुरसँग सँगै जान्थे के, अनि शिकार गर्थे उनले। त्यो दिनभरि शिकार गर्न खोजे तर त्यहाँ केही पनि उनले मार्न सकेन। थकित शरीर, साँझको समय मजाले बसेर आफ्नो शरीरतिर हेर्दै थिए। शरीरमा हेर्दा त के थियो त भन्दा जिउभरि कुरो नै कुरो लागेको थियो क्या। त्यसपछि उनले बसेर यसो आइडिया केलाए, ऊ साँच्चीकै मैले केही गर्नुपर्छ, अब भएन, यो कुरो कसरी चिप्किएको छ, त्यसै गरी मेरो शरीरमा चिप्कने त्यो बटनको सट्टा यो चिप्किने एक खालको त्यो जुन ज्याकेट तथा टाँकमा कसरी राख्न सकिन्छ त, अथवा झोलाहरूमा राख्न सकिन्छ त, अथवा जुत्ताहरूमा राख्न सकिन्छ त, यो चाहिँ बनाउनै पर्छ भन्ने त्यो खालको सोच आउँछ हेर्नुहोस्। त्यसपछि त्यही कुराले उनले यस्तो खालको प्लान बनाउँछन् कि साँच्चीकै मैले चाहिँ अब त्यो चिप्कने जुन फ्याक्ट्रीको स्थापना गर्नुपर्छ र विश्वभरि मैले बजार चाहिँ ओगट्नुपर्छ भन्ने सोच बनाउँछ। त्यसपछि ती राय क्रक भन्ने व्यक्तिले त्यो खालको।